रुसले युक्रेनमाथि फेरि ठूलो आक्रमण गरेको छ। शनिबार भएको आक्रमणमा देशभर ठूलो विनाश भएको र धेरै क्षेत्रमा मानिसहरू घाइते भएको सरकारी अधिकारीहरूले बताएका छन्। रुसले रातभर 51 मिसाइल र 653 ड्रोनले आक्रमण गरेको हो, जसमध्ये 30 मिसाइल र 585 ड्रोन नष्ट गरेको युक्रेनी वायुसेनाले दावी गरेको छ। 29 स्थानमा आक्रमण भएको छ, जसमा ऊर्जा संरचना मुख्य लक्ष्य बनेको बताइएको छ। राष्ट्रिय ऊर्जा अपरेटर उक्रेनगोका अनुसार जाडोको सुरुवातमा युक्रेनको विद्युत प्रणालीलाई अस्थिर बनाउन आक्रमणको प्रमुख लक्ष्य बिजुली संयन्त्र र ऊर्जा पूर्वाधार बनाइएका थिए। रुसले 4 वर्षदेखि जाडोलाई हतियारको रूपमा प्रयोग गर्दै तापक्रम, पानी र बिजुली प्रणालीलाई निशाना बनाइरहेको युक्रेन र पश्चिमा देशहरूको आरोप छ। अन्तर्राष्ट्रिय परमाणु ऊर्जा एजेन्सीले आक्रमणका क्रममा जापोरिजिया परमाणु संयन्त्रको बाह्य बिजुली आपूर्ति अस्थायी रूपमा बन्द भएको बताएको छ। युक्रेनी गृह मन्त्रीका अनुसार देशभर कम्तीमा 8 जना घाइते भएका छन्। किव क्षेत्रमा 3 जना घाइते भएको पुष्टि भएको छ। यता रुसले पनि 116 युक्रेनी ड्रोन नष्ट गरेको दावी गरेको छ। युक्रेनी सेनाले रुसको रियाजान तेल शुद्धिकरण संयन्त्रमा आक्रमण गरेको बताएको छ। रुसी क्षेत्रीय अधिकारीहरूले पनि आक्रमणको पुष्टि गरेका छन्, तर संयन्त्रमा भएको क्षतिबारे मौन छन्। रुसको तेल आयमा चोट पुर्याउन युक्रेनले रुसी तेल शुद्धिकरण संयन्त्रहरूमाथि दूरगामी ड्रोन आक्रमण बढाएको छ। यसैबीच उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका सल्लाहकारहरू र युक्रेनी प्रतिनिधिहरूबीच वार्ता जारी छ। वार्ता युद्धपछिको सुरक्षा ढाँचा सम्बन्धी सम्भावित सम्झौताका दिशामा केन्द्रित छ, तर युद्ध अन्त्यका लागि अमेरिकाले पहल तीव्र पारिरहेको बेला रुस र युक्रेनले एक अर्कामाथि भीषण हमला गरिरहेका छन्। अन्तर्राष्ट्रिय समाचार संस्था एसोसिएट प्रेस एपीका अनुसार शनिबार रातभरि जसो दुवै देशले एक अर्कामाथि हवाई हमला गरेका हुन्। तुलनात्मक रूपमा रुसले धेरै हतियार प्रयोग गरेको छ। एपीका अनुसार रुसले शनिबार मात्रै 653 वटा ड्रोन र 51 वटा मिसाइलले युक्रेनमा हमला गरेको हो। उसले युक्रेनको किव लगायत 29 वटा ठाउँलाई लक्ष्य बनाएको थियो। रुसी हमलाका कारण युक्रेनी सहरहरूमा रातभरि सुरक्षा साइरन बजेको थियो। रुसको नियन्त्रणमा रहेको जापोरिजिया आणविक विद्युत केन्द्र रातभर बाहिरी बिजुली आपूर्तिबाट अस्थायी रूपमा कटौती भएको अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीले जनाएको छ। उक्त केन्द्र सञ्चालनमा नभए पनि बन्द रियाक्टर र प्रयोग भइसकेको इन्धन चिस्याउन निरन्तर बिजुली आवश्यक पर्ने भएकाले जोखिम बढेको बताइएको छ। राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले ऊर्जा क्षेत्र मुख्य निशानामा परेको र किव क्षेत्रको फास्टिभ सहर स्थित रेलवे स्टेसन ड्रोन आक्रमणबाट जलेर नष्ट भएको जानकारी दिएका छन्। यसैबीच अमेरिकाको फ्लोरिडामा अमेरिकी अधिकारीहरू र युक्रेनी प्रतिनिधि मण्डलबीच युद्धपछिको सुरक्षा संरचनाबारे तेस्रो दिनको वार्ता हुँदैछ। राष्ट्रपति जेलेन्स्कीले अमेरिकी र युक्रेनी अधिकारीहरूसँग गम्भीर टेलिफोन वार्ता भएको बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका दूत स्टिभ विटकोफ, जारेड कुशनर तथा युक्रेनी वार्ताकार रुस्तेम उमेरोभ र आन्द्रिय हातोभले वास्तविक सम्झौता रुसको दीर्घकालीन शान्तिप्रतिको प्रतिबद्धतामा निर्भर रहने बताएका छन्। यसै क्रममा युक्रेन, बेलायत, फ्रान्स र जर्मनीका नेताहरूबीच सोमबार लन्डनमा जेलेन्स्कीसँग बैठक हुने जनाइएको छ। रुसले डोनबास लगायतका क्षेत्रमा जुनसुकै हालतमा आफ्नो नियन्त्रण कायम राख्ने बताउँदै आएको छ। बिहिबार भारत पुगेका रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले त्यहाँको अनलाइन पत्रिका इन्डिया टुडेसँगको कुराकानीमा पनि आक्रमण वा वार्ता जुनसुकै तरिकाबाट भए पनि डोनबस नियन्त्रणमा लिने बताएका थिए।